हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म कोरियाको यो इन्टरनेसनल एयरपोर्ट इन्चन एयरपोर्टमा छु र आज चाहिँ म कोरियादेखि नेपालसम्मको यो लामो यात्रालाई यो छोटो भिडियो मार्फत हजुरहरू सामु देखाउन जाँदैछु। र अहिले म कोरियाको इन्चन एयरपोर्टमा छु र केही समय बाँकी रहेकोले म अहिले ड्युटी फ्री मार्फत केही सामानहरू लानु मन लाग्यो र त्यता मार्केटतिर जाँदैछु। यो चाहिँ कोरियाको इन्टरनेसनल एयरपोर्ट, यो चाहिँ ड्युटी फ्री देखिरहेको, अगाडि देखिरहेको चाहिँ ड्युटी फ्री। यहाँबाट हामीले विभिन्न सामानहरू किनेर लान सक्छौँ। यो यति राम्रो गार्डन, कोरियाको एयरपोर्टभित्रै नै यति राम्रो गार्डन पनि छ। अहिले म प्लेनभित्र पसिसकेँ, अब टेक अफ हुन लाग्यो। नेपालसम्मको यात्रा एकदम खुसी छु, धेरै वर्षपछि नेपाल जाँदैछु। अहिले नेपालमा नेपालीको दोस्रो महान चाड तिहार पनि चलिरहेछ। अब चाहिँ प्लेन उड्यो। अबको 6 घन्टामा म Kathmandu airport, Tribhuvan international airport पुग्नेछु। अब डाइरेक्ट नेपाल पुगेर भिडियो बनाउने छु। फाइनल्ली नेपाल आइपुग्यो। नेपालको डाँडाकाँडा, काठमाडौँको वरिपरिको यो डाँडाहरू देखिन थाल्यो। अहिले साँझको 5:30 भएछ र घाम पनि डुब्न लागेछ। अब हामी यहाँनिर ल्यान्ड हुनेछौँ। त्यस पछाडि म आज एक दिन काठमाडौँ बसेर भोलि इलामको यात्रा गर्नेछु। ल अब चाहिँ म फाइनल्ली आफ्नो जन्मघर इलाम बुद्ध एयर मार्फत जाँदैछु। भद्रपुरसम्म, काठमाडौँबाट भद्रपुरसम्मको यात्रा 45 मिनटको हुनेछ यो। सबैतिर तिहारको माहौल एकदम रमाइलो भइरहेछ। अब चाहिँ म यो भद्रपुर एयरपोर्टमा ल्यान्ड भएर इलामको यात्रा गर्नेछु। र अहिले म झापा र इलामको बोर्डर यो कलर्समा आइपुगेँ। अब यहाँको उकालो म लाग्नेछु। यो रमाइलो गीतहरू, पूर्वेली लोकगीतहरू सुन्दै नै उकालो लाग्दाको रमाइलो अर्कै नै छ। पहिले पहिले नाइन्टिजको गीतहरू, हिन्दी गीतहरू धेरै सुनिन्थ्यो। अहिले चाहिँ नेपाली गीतहरू धेरै यहाँनिर सुन्ने पाइयो आजको यो यात्रामा। र झापा छोडेपछि यो इलामको उकालो लागे, सँगसँगै जाडो पनि बढेको छ, चिसो महसुस हुन थाल्यो। र यो आज चाहिँ यो कुहिरो लागेर होला सायद, भनौँ न हुस्से लागेर होला, वरिपरिको डाँडाहरू देखेको छैन। ती नजिकैको विभिन्न रुखको बोटहरू अनि बाँसको झ्याङहरू देखिरहेको छ र तिहारको माहौल छ। र यो अहिले कोलबुङको उकालो म लाग्दैछु। जति उकालो लाग्यो उति नै चिसो पनि महसुस भइरहेछ। यो उकालो सँगसँगै अहिले चाहिँ म ठ्याक्कै हर्कटे बजार आइपुगेँ।
हर्कटे बजारमा चाहिँ पुरै हुस्सुले ढाकेको रहेछ। यो प्रायः जस्तो यो ठाउँमा चाहिँ हुस्सु लाग्ने गर्छ र कन्याम आइपुग्न लाग्यो र आज कन्यामको चियाबारी यो हुस्सुले गर्दाखेरि नदेखिने भयो र म हर्कटे कटे। अब चाहिँ कन्याम सुरु भयो, तर चिया बगान चाहिँ नदेखिने भयो। यो हर्कटे कन्यामको चाहिँ यो प्रायः जस्तो यहाँ हुस्सु लाग्ने गर्छ अलिक दिउँसो 2-3 बजीदेखि चाहिँ, र आज पनि त्यही भइरहेको छ। अहिले चाहिँ म कन्याममा आइपुगेँ, तर यो भुइँकुहिरो, बाक्लो भुइँकुहिरोले गर्दाखेरि चिया बगानहरू केही देख्न सकिएन। र यो कन्यामको एकदमै फेमस ठाउँ, कन्याम लेखेको ठाउँ, यो टाढैबाट भए पनि खिचेको छु। यो चाहिँ इलामको छिपिटार भन्ने ठाउँ हो। यो कन्यामको नजिक पर्छ। यहाँ चाहिँ धेरै राम्रो राम्रो होटलहरू खुलेको छ, धेरै पर्यटकहरू आउनुहुन्छ। फाइनली अब चाहिँ म इलाम घरमा आइपुगेँ। अब यो लक्ष्मी पूजाको झिलिमिलीसँगै सानो देउसीको झलक पनि देखाउने मौका पाएँ।
ए झिलिमिली झिलिमिली ए केकको झिलिमिली ए बत्तीको झिलिमिली ए फुलको झिलिमिली ए हामी त्यसै ए आएका होइनौँ ए बलि महाराजको ए हुकुमले ए रातको माटो।
आजको भिडियोलाई यहीँ अन्त्य गर्दै अब चाहिँ म आफू जन्मेको गाउँ घरको भिडियोहरू लिएर यहाँहरूमाझ आउनेछु र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा माग्दैछु।